नेपालको पर्मानेन्ट गभर्मेन्ट, कुनै पनि देशको पर्मानेन्ट गभर्मेन्टका मान्छेहरू सबै पार्टीका एक एकजनाका छोले भटुरे भतुवा चाहिँ भएपछि कसरी यो देश उँभो लागिन्छ? र अर्को एउटा कुरा चाहिँ जनता लुते भएर यो घुसिया हो, यो नेता फटा हो, यो कर्मचारी फटा हो भने अन the spot कारबाही गर्ने भने कसका बापको तागत हुन्छ त? मलाई तीन पैनीमा तीन पैनीमै ठेगान लगाउनुहोस्, महेन्द्र चोकमा महेन्द्र चोकमै ठेगान लगाउनुहोस्, एयरपोर्टमा एयरपोर्टमै ठेगान लगाउनुहोस्, टुँडीखेलमा टुँडीखेलमै ठेगान लगाउनुहोस्। भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। मैले त भनेको छु भ्रष्टाचार विरुद्धको पहिलो सहिद प्रेम सन्जेल हुन्छ। कहाँ बोलाउने हो, के चलाउने हो, मलाई त बोलाउनु पर्यो भनेर मैले उहाँ सबैलाई आह्वान गरेको छ। र भ्रष्टाचार विरुद्ध लडौँ, त्यसको नेतृत्व प्रेम सन्जेलले लिनुपर्छ भने म रेडी छु। प्रधानमन्त्रीको पनि राजनीति 40 वर्ष भएको छैन होला, तर मैले त 40 वर्ष काम गरेको छु नि। सरकारी कर्मचारी घुसिया भुसिया छुसिया जड्या कप्या र द्रव्य पिसाच छन्। वैदेशिक रोजगार विभाग खुलेको कहिले हो? त्यसले आजसम्म के गर्यो? त्यसलाई सोध्नु पर्दैन? तुलसा पोखरेलको खुट्टा काट्नुपर्ने भयो। तपाईँले 23 वर्ष पढाएको 11,28,000, 23 वर्ष पढाएको 11,28,000 भनेको त केही पनि होइन नि, त्यो पनि नदिने।
अब मान्छेले भ्रष्टाचार चाहिँ किन गर्छ सर? खास तपाईँको एनालाइसिसले के भन्छ?
ओह, त्यसका 5-6वटा कुरा छन्। एउटा, स्विजरल्यान्डमा आजभन्दा 20 वर्ष अघि पर क्यापिटल इन्कम $36,000 थियो। त्यति पैसा साट्नु हो भने 36 लाखले पनि हुँदैन, अहिले बढी छ, डलरको भाउ बढी बढेको छ, 40 लाख अराउन्ड जान्छ।
बढे।
स्विजरल्यान्डका मान्छेले 40 लाख पर क्यापिटल इन्कम हुन्छ भने एभरेजमा त्यहाँ कमाउने मान्छे त त्यसको 10 डबल पनि हुन्छ नि, त्यो त एभरेज न हो। तिनले जे गर्छन् त्यही कुरा मिडियाले यहाँ ल्याउँछ, त्यो गर्ने देखासिकी। एक। दुई, राजनीतिमा चुनाव एकदम महँगो छ। चुनावमा राजनीतिज्ञहरूले खर्च गरेका छन्, भ्रष्टाचार गरेका छन्। त्यो खर्च परिपूर्ति गर्नलाई उनीहरू कर्मचारी मार्फत कमिसन खाइरहेका छन्। कर्मचारी घुस खान्छन्, नेताहरू कमिसन खान्छन्। यो कुरा कसले छुपेको छ र? म भ्रष्टाचार विरुद्ध मर्न तयार छु बोल्ने त धेरै तल्लो कुरा भयो नि, होइन? त्यसैले कर्मचारीहरू घुस खान्छन्, राजनीतिज्ञहरू कमिसन खान्छन् र त्यो घुस खाने कर्मचारीलाई राजनीतिज्ञहरूले संरक्षण गर्छन्। नभए सबै पार्टीको एउटा र भातृ सङ्गठन किन चाहियो? यो जुट मिलको मजदुर हो प्रेम सन्जेल भनेको, उसलाई चाहिएला, उसलाई दिनु पनि, दिनुपर्छ पनि। मै उसको युनियन हुनुपर्छ भनेर भिड दिन्छु, म श्रम अधिकृत पनि हुँ। तर नेपालको पर्मानेन्ट गभर्मेन्ट, कुनै पनि देशको पर्मानेन्ट गभर्मेन्टका मान्छेहरू सबै पार्टीका एक एकजनाका छोले भटुरे भतुवा चाहिँ भएपछि कसरी यो देश उँभो लागिन्छ? एउटा त्यो कारण। दोस्रो कारण यो राजनीतिक र कर्मचारीको बिचमा फरक भएन। राजनीतिले खराब गर्यो भने कर्मचारीले नियन्त्रण गर्न सक्नु पर्थ्यो, कर्मचारीले खराब गरे राजनीतिले नियन्त्रण गर्न सक्नु पर्थ्यो। दुईटै भेटिँदैनन्, चमेरा बकुल्ला चाहिँ नपुंसक जस्ता भइयो हामी। म आधी राजनीतिज्ञ आधी कर्मचारी, अब म कतै न कतैको भएँ, यता खाँदा पनि मै, उता खाँदा पनि मै। त्यस कारणले यो अर्को हटाउनु पर्यो। तेस्रो कुरा, घर परिवारबाट दबाब आउँछ, फलानाकी खरदारकी स्वास्नीले चुरालाई हाम्रा खरदार त कामै नलाग्ने। घर परिवारको दबाब त्यसलाई पनि कम गर्नु पर्यो। त अलिक दिन चुरा लाएर अलि पछाडि चाहिँ फेरि जेल गएपछि 10-15 वर्षलाई जेल गएपछि फेरि ती चुरा फुकाल्ने हो कि बेच्ने हो कि त्यो पनि लिलाम जपत हुन्छ। तपाईँलाई उदाहरण नामसहित भन्नु, पदम प्रसाद पोखरेल गृह सचिव र चक्रबन्धु अर्याल रक्षा सचिव। किन भनेको भने गृह सचिवले आइजिपीलाई फुली लगाइदिन्छ, रक्षा सचिवले प्रधान सेनापतिलाई को लियाइजन सचिव भएर काम गर्छ। ती दुईजना 2.5-4 वर्ष जेल बसेर भर्खर छुटेका छन्। त्यस कारणले त्यस्ता त्यस्ता मान्छे त जेल गएका छन् भने तपाईँहरू जेल जानलाई धेरै बेर पर्खिनु पर्दैन। र अर्को एउटा कुरा चाहिँ जनता लुते भएर यो घुसिया हो, यो नेता फटा हो, यो कर्मचारी फटा हो भने अन the spot कारबाही गर्ने भने कसका बापको तागत हुन्छ त? मलाई तीन पैनीमा तीन पैनीमै ठेगान लगाउनुहोस्, महेन्द्र चोकमा महेन्द्र चोकमै ठेगान लगाउनुहोस्, एयरपोर्टमा एयरपोर्टमै ठेगान लगाउनुहोस्, टुँडीखेलमा टुँडीखेलमै ठेगान लगाउनुहोस्, जहाँ भेट्यो ती चाहिँ भ्रष्टाचारी र फोहोरीहरूलाई चाहिँ अन the spot जनताले ठेगान लगाउने हो भने अरूको भ्रष्टाचार गर्ने दम हुँदैन नि। त्यसैले जनता पनि हामी राणाकालका रैती कालो दौरा सुरुवाल लाएर आएपछि डरले छेर्दै हिँड्ने हुनु भएन। हामी चाहिँ अहिले गणतन्त्रका सार्वभौम सत्ता सम्पन्न जनता हौँ। हामीले जनताको हैसियत आर्जन गर्नु पर्यो। भ्रष्टाचारी नेता होस् कि कर्मचारी, त्यसलाई नाङ्गेझार पार्नु पर्यो। सबैभन्दा ठुलो अदालत त जनअदालत हो नि, सबैभन्दा ठुलो मान्छे त जनता हो नि। त त्यही जनता चाहिँ यस्तो लखरपाँडे भएर हिँड्नु भएन, जनता जनताको स्थितिमा आउनु पर्यो र भ्रष्टाचारीहरू चाहे नेता होस् चाहे कर्मचारी होस् त्यसलाई अन the spot कारबाही गरेर देखाउनु पर्यो र भ्रष्टाचारीहरूलाई समाजले बहिष्कार गर्नु पर्यो, दलितलाई होइन। दलितहरू त वैज्ञानिक हुन् उस जमानाका, दलितले नै मूर्ति बनाइन्छ त्यही पूजा गर, दलितले नै त्रिशूल बनाइन्छ त्यही पूजा गर, अनि त्यही त्रिशूल छोडो उसलाई नदियो। हामी जस्ता गए गुज्रेका र हामी जस्ता पागल, हामी जस्ता काम नलाग्ने कोही होला? उसैले बनाइदिएको त्रिशूल उसैले छुन हुँदैन, उसैले बनाइदिएको मूर्ति उसैले छुन हुँदैन। यस्ता हामी पाखण्डीहरू छौँ। त्यसैले हामी कर्मचारी र राजनीति मिलेर भ्रष्टाचार नगरौँ। जनता जुन दिन उत्रिन्छ त्यस दिन यो दुईटालाई के हुन्छ मलाई अलिअलि थाहा छ, उहाँहरूलाई सावधान भन्न चाहन्छु।
सावधान रहनुहोस् भन्न चाहनुहुन्छ।
हो, एकदम म भन्न चाहन्छु।
पछिल्लो समय काठमाडौँमा आन्दोलनहरू पनि आन्दोलन भन्नाले केही बुद्धिजीवीहरू मिलेर भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भनेर विभिन्न आवाजहरू उठाइरहनु भएको छ। डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी अनि लगायत लगायत अरू थुप्रैजनाहरू आवाज उठाइरहनु भएको छ। के भन्नुहुन्छ यहाँबाट हजुर?
होइन, भ्रष्टाचार विरुद्ध त नरकबाट यमराज आएर आवाज उठायो भने पनि मेरो ऐक्यबद्धता हुन्छ।
सुरेन्द्र भण्डारी, सुरेन्द्र उनीहरू केसीहरू अरू अरू एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ जसले एनसेलको चाहिँ करोडौँ करोड अर्बौँ अर्बको बारेमा आफ्नो घरको पैसा खाएर कागज कलम मसी खर्च गरेर कोर्ट फी तिर्नुपर्छ। हेर्नुहोस्, त्यो अदालत मुद्दा दर्ता गरेर त्यो पनि गोजीबाटै त तिर्नु होला, उहाँलाई त एनसेलले पनि दिँदैन, सरकारले पनि दिँदैन। भ्रष्टाचार विरुद्ध त किरा फट्याङ्ग्रा स्वर्ग नर्क मर्ते पातल जहाँबाट जो लड्छ त्योसित प्रेम सन्जेलको एकदम भाइटल ऐक्यबद्धता छ। उहाँहरूको जय होस्। भ्रष्टाचार विरुद्ध लड्नुपर्छ। मैले त भनेको छु भ्रष्टाचार विरुद्धको पहिलो सहिद प्रेम सन्जेल हुन्छ। कहाँ बोलाउने हो, के चलाउने हो, मलाई त बोलाउनु पर्यो भनेर मैले उहाँ सबैलाई आह्वान गरेको छ। र अब सधैँभरि यस्तो सहेर पनि बस्न सकिँदैन।
सक्दैन।
सहनुको पनि सीमा हुन्छ, त्यो सीमा अब पार भइसक्यो। यस्तो देश संसारमा कहीँ छैन। म जापानमा पढेर संसार टप गरेर फर्केर आएको मान्छे, उहाँको भिजिटिङ प्रोफेसर हो। यहाँ कोर्टमा भएको यो लोगो जापानको हिरोसिमा पिस सिम्बल र हिरोसिमा युनिभर्सिटीको भिजिटिङ प्रोफेसरको लोगो हो। 1 घन्टा 15 मिनट पढाएको 50,500 एन दिने जागिर छोडेर म यहाँ महिनामा 30,000 29,000मा यहाँ खटेको छु। किन भन्दा म मेरो देशका लागि आएको, म मेरो देशका लागि बनेको। जापान पढ्न पनि मलाई मेरो देशले पठाएको। उहाँ पढेर आएपछि बुद्धि भएपछि ढल खन्न घुस र जापानमा किन बस्ने म भनेर त्यसको भिजिटिङ प्रोफेसर पनि लात मारेर मलाई त कहिले पढाइसकिन्छ त्यस दिन एयरपोर्ट पुऱ्याइदेलास् भनेर मैले भनेर फर्केर आएको हुँ। मैले त्यस्तो देश त्यस्तो जागिर त माया मार्न सक्छु, ज्यान माया मार्न सक्छु भने भ्रष्टाचार विरुद्ध म जे पनि गर्न सक्छु र भ्रष्टाचार विरुद्ध लडौँ, त्यसको नेतृत्व प्रेम सन्जेलले लिनुपर्छ भने म रेडी छु।
यसरी तपाईँले बोलिरहँदाखेरि म भ्रष्टाचार नियन्त्रण हुन्छ भने हातै काट्न सक्छु, आफूलाई शहीद बनाउन सक्छु भनिरहँदाखेरि चाहिँ तपाईँको परिवारबाट चाहिँ मन दुखाउने, यस्तो इमोसनल हुने त्यस्तो कुराहरू चाहिँ के हुन्छ?
सुरु सुरुमा हुन्थ्यो मलाई त कहिलेकाहीँ श्रीमतीले तँ जस्तो उपसचिव हुनुभन्दा त भन्सारको बैदार भएको जाति, अब भन्सारको बैदार कहाँ दिनमै करोडौँ घुस आउँछ, उसको घर हाम्रोभन्दा पनि राम्रो छ, उसको हाम्रो 1 कट्ठा जग्गा हुने ठाउँमा उसको 1 बिघा छ, 20 कट्ठाको 1 बिघा हुन्छ, हाम्रो 1 करोड पर्यो भने उसको 20 करोड पर्छ, हाम्रो 1 लाख पर्यो भने उसको 20 लाख पर्छ भनेर पहिला पहिला मलाई घरकाले गाली गर्थे, एक्सेप्ट मेरो बाउ। मेरो बाउ डिल्लीराम सन्जेल, स्वर्गीय डिल्लीराम सन्जेलले मलाई भ्रष्टाचार नगर्नु भनेर यस्तो योद्धा बनाएको। उहाँले मलाई 2038 साल कार्तिक 28 गते सेती अञ्चल अदालत दिपायल सिलगढीमा म लिखित मौखिक दुइटै परीक्षामा सर्वोत्कृष्ट भएर जागिर खान जानुभन्दा अगाडि घरमा तामो तुलसी गराएर आज उपरान्त जेल ज्यान र जागिर माथि हिँड्नेछु, बात हात र लात तिनवटा कुरा चलाउनेछु, भ्रष्टाचार विरुद्ध मरिस भने 3 भाइ छोरा छन्, 4 भाइ भन्छु, एउटा मरेकोमा चिन्ता गर्दिनँ। 30 वर्ष तैँले जिउ ज्यान कायम राखेर भ्रष्टाचार विरुद्ध लड्नु र 30 वर्ष पुगिसकेपछि चाहिँ तैँले जिउ ज्यानको पनि माया मार्नु भनेको थियो। बाउ मरेको 10 वर्ष भयो, मैले बाउ हुँदै 30 वर्ष बाउको कसम पुरा गरिदिएको छु र मैले एकदम ठुल्ठुला दरबारभित्र भ्रष्टाचारीहरूलाई लातपात पनि गरेको छु। अब राष्ट्रिय टेलिभिजनमा यति त भन्नुहुन्थेन होला, मैले बडे बडे दरबारभित्र भ्रष्टाचारीलाई लातपात पनि गरिदिएको छु। जागिर जाँदैन रहेछ, जनताको आशीर्वाद भयो भने मैले लातपात गरेको कुरा अदालतसम्म पनि पुगेको थियो, उहाँ पनि भरि सभामा स्वीकार गर्दैथ्यो। यसले घुस उठाउनु भनौँ, मैले घुस नउठाउने भन्दाखेरि अनि यसलाई 5औँ 10औँचोटि भन्दा भयो यसले चाहिँ मलाई पगला बनायो अनि पिटाइ खायो। छँदाखाँदाको मान्छेलाई चाहिँ पागल बनाउने घुस मागेर अनि पिटाइ खाने अनि अदालतमा आउन मिल्दैन पनि भनिदिएको थियो। त्यस कारणले भ्रष्टाचार विरुद्ध जेल ज्यान र जागिरमाथि हिँड्ने, बात हात र लात तिनवटा कुरा चलाउने, 30 वर्ष जिउ ज्यान कायम राखेर लड्ने र 30 वर्ष कटेपछि चाहिँ जिउ ज्यान पनि माया मारेर लड्ने भन्ने मेरा बाउ डिल्लीराम, स्वर्गीय डिल्लीराम सन्जेलको शपथ हो। त्यसमा म 1 इन्ची टस्का म सुन्न, म यो अरूलाई म भ्रष्टाचारीहरूलाई च्यालेन्ज पनि गरिदिन चाहन्छु, सावधान बचेर हिँड्नुहोस्। अब हाम्रो सहने दिन गयो, अब जनताले पनि साथ दिएका छन्। तपाईँहरूलाई जनताले अन the spot कारवाही गरे पनि त्यसको जिम्मा कसले लिने हो? तपाईँहरू कहाँ जानुहुन्छ? भ्रष्टहरू सावधान, सावधान।
सावधान सावधानका सावधान गरिरहनु भएको छ होइन? तपाईँले यो बोलिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कतैबाट धम्की फोन आउने अहिलेसम्म भएको छ कि छैन सर?
छैन, म personally I am an army and professionally I am the senior labour officer of this province. Army भनेको भाडामा अरूको ज्यान बच्छ भन्दाखेरि मर्न जाने मान्छे हो कि भन्नु त? म तपाईँको ज्यान बच्छ भन्नुहोस्, म तपाईँ मैले चिन्दैन, तपाईँ त ल यति इन्टरभ्यू लिन आउनुभयो अरे, म त अरू कसैको ज्यान बाँच्छ भने म खोलामा हाम फाल्न तयार छु, गोली चलाउन तयार छु, म 36,000 फिट माथिबाट राइफल लिएर हाम फाल्न तयार छु। म अरूका लागि, जागिरका लागि, भाडाका लागि, तलबका लागि भने म मेरा देशका लागि त म जे गर्न पनि रेडी छु। त्यसैले जो जेल ज्यान र जागिर माथि हिँड्छ उसलाई डर केही हुँदैन। म महात्मा गान्धीको भक्त हुँ, जो डरा ऊ मरा, म त डराउँदै डराउँदिनँ।
नेपालका अधिकांश ठुला बडा मिडियाकर्मीहरूले पनि तपाईँको तारिफ गरिरहेको सुनिरहन्छु। रवि लामिछानेले पनि केही समय अगाडि एउटा कार्यक्रममा तपाईँको तारिफ योग्य भिडियो प्रसारण गर्नुभएको थियो होइन? र सर्वसाधारणले पनि अब प्रेम सन्जेल चाहियो देशका लागि, राजनीतिमा आउनु पर्यो भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो उहाँहरूको शुभकामना, शुभचिन्तकहरूको कामनाको म एकदम हाइली एप्रिसिएट गर्छु। तर हेर्नुहोस्, त्यो राजनीति गनाएर दङ दङ भस्म गनाएर भान्जा भान्जी साला साली ससुरा स्वास्नी तिनीहरूको गिरोह बनेर नियुक्तिमा पनि तिनै, पजनीमा पनि तिनै, खाने ठाउँमा पनि तिनै, जाने ठाउँमा पनि तिनै, पाउने ठाउँमा पनि तिनै भएर एकदम गनाएर दङदङ्गी भएको छ। अब अहिले म जागिरमा छु, हेर्नुहोस् यहाँ बसेर जे भ्रष्टाचारको डिस्क्लोज गर्न सकिन्छ राजनीतिमा त्यो हुँदैन, किनभने म जुन समुदायमा छु त्यही समुदायको क्षेत्रको जानकारी राख्छु नि त। मलाई यो जागिरबाट निकाल्यो भने अस्ति नै 70 दिनमा सरा गरेको थियो, पोहोर 1 वर्ष 5 दिनमा सरा गरेको थियो। मैले गराएको चुनावमा प्रधानमन्त्री हुनुभएको छ, लालबाबु मन्त्री हुनुभएको छ, अरू मान्छे भएका छन्। मैले गराएको चुनाव गिनिज रेकर्ड हो कि भनेर अध्ययन भइरहेछ, गिनिज रेकर्ड हो कि भनेर चुनाव जस्तो राम्रो क्वालिटीको चुनाव गराउने मान्छेलाई उहाँहरू 1 वर्ष 5 दिनमा सरा गर्नुहुन्थ्यो, यहाँ आएर घुस खान्न भन्नेलाई 70 दिनमा सरा गर्नुहुन्छ। त्यस्तो गन्धे राजनीतिमा अहिले किन गइहाल्नु पर्यो र? तर यो जागिर सकिएछ भने विकल्प सोच्नुपर्छ। शुभचिन्तकहरूको शुभकामनालाई मैले एकदम पोको बनाएर राख्छु।
भनेपछि भोलिको दिनमा तपाईँ रिटायर भइसकेपछि जागिरबाट जनताले चाहनुभयो भने, राजनीतिक क्षेत्र स्वच्छ भयो भने, ती डुङडुङती गनाएका मान्छे आउट भयो भने प्रेम सन्जेल राजनीतिमा आउने सम्भावना छ।
यो जागिर सकिएपछि त हेर्नुहोस्, जस जसले अहिले दनक दिएका छन् त्यस त्यसलाई दनक दिने विचार गरेको छु मैले। जागिर हुन्जेली जागिरकै कुरा गर्नु पर्यो। जागिर सकिएपछि उहाँहरूलाई च्यालेन्ज गरिदिन्छु, जस जसले अहिले मलाई धोका दिएको छ भ्रष्टाचार विरुद्ध लड्दा तिनीहरू सावधान, त्यही ठाउँमा म आएर त्यस बेला जनताले देखाइदिन्छन्, मैले देखाउनु पर्दैन।
तपाईँलाई जनताको साथ र आशीर्वाद छ नि त।
एकदम 40 वर्ष मैले काम गरेको छु। जसले चाहिँ तैँले किनेको पानी तेरा बाउको रगत होला भनेर क्रिया हालेर 40 वर्ष काम गरेको भनेको सानो होइन नि। प्रधानमन्त्रीको पनि राजनीति 40 वर्ष भएको छैन होला, तर मैले त 40 वर्ष काम गरेको छु नि। त्यही मैले 40 वर्ष काम गरेका मात्रै मान्छेले मलाई साथ दिए भने पनि कस कसलाई कहाँ कहाँ पल्टाउन मिल्छ त्यो उनीहरूलाई जनतालाई थाहा छ। त्यस कारणले यो हुन्जेली म यहीँ बस्छु, यहाँ दिउन्जेल यहाँबाट मैले ठुलो सेवा तपाईँहरूको सहयोग गर्न सक्छु। यो नरहेका दिन, यो खुस्केका दिन र यो सकिएका दिन तपाईँहरूको शुभकामना बोकेर तपाईँहरूको ठाउँमा आउँला, रेडी बसिराख्नु होला।
यति धेरै पार्टीहरू, यति धेरै नेताहरू देशमा आवश्यक छ?
यस्तो छ, यो चाहिँ नपाउनेले के पायो बोक्रेसँग खायो भन्छन् नि। अमेरिकामा दुईटा पार्टी छ, डेमोक्रेट र रिपब्लिकन। त्यहाँ हेर्नुहोस् अरू उठ्यो भने पनि स्वतन्त्र उठ्छ, एकजना के स्वतन्त्र उठेका थिए त्यो त्यसले काम पनि दिएनन्। त दुईवटा पार्टी भए त भइहाल्दो रहेछ नि। यो किन चाहिएको? धर्मशाला पार्टीभन्दा राजनीतिक पार्टी धेर भए। म चुनाव आएको क्षेत्रीय डाइरेक्टर भएर आएको होइन, मैले नै चुनाव गराएको, चुनाव क्षेत्रबाट देशमा प्रधानमन्त्री हुनुहुन्छ। म राजनीति पो गर्दिनँ त, राजनीति नबुझ्ने हो र? राजनीतिशास्त्रको अन्तर्राष्ट्रिय प्रोफेसर हो म। राजनीतिशास्त्र अङ्ग्रेजी, नेपाली, हिन्दी, मैथिली, जापानिज 5-7 वटा भाषामा पढाइदिन्छु म। त्यस कारणले हामीले चाहिने धेरै बनाउने, चियाखे थाप्ने अनि खाने। कुनै जुगमा राजनीतिक पार्टी खोल्यो भने त्यहाँ गाडी ल्याउन पाइन्थ्यो, के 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 सुविधा थियो अनि पार्टी खोल्यो। कुनैमा आफ्ना पार्टीका मान्छेले आफूले भनेको पद दिएन, फुटाएर अर्को पार्टी खोलियो। त्यसरी पार्टी खोल्ने त होइन, राजनीतिशास्त्र त त्यसो भन्दैन। त्यसैले कुनै बेला 194 पार्टी थियो हेर्नुहोस् निर्वाचन आयोगमा। यो के भन्ने होला, नेपाल जस्तो देश जसमा मिलियन भन्छन्, मिलियन भनेको चाहिँ 10 लाखमा 1 मिलियन हुन्छ, 30 मिलियन भयो भने बल्ल 3 करोड हुन्छ। 3 करोड पनि भएको छैन, पहिलाको जनसङ्ख्याबाट 2 करोड 64 लाख हो। अब हाम्रो अर्को 78मा जनगणना हुँदाखेरि 3 करोड पुग्छ कि पुग्दैन? 3 करोड पनि जनता नभएको देशमा 194वटा पार्टी भनेको रामलीला रङ्गिला भन्दा तल्लो कुरा हो।
तपाईँको कुरा जति सुन्यो त्यति सुनिरहनु लाग्छ सर, होइन? अब मलाई विशेष गरी चाहिँ यो पछिल्लो अवस्था अनि तपाईँको अवस्था अनि यहाँ चाहिँ कसरी काम भइरहेछ, कस्ता कस्ता मुद्दाहरू आउँछन् त्यो बारेमा जान्न मन लाग्यो। अब भन्नुहोस् तपाईँको मुद्दाको अवस्था कहाँ पुगेको छ?
मेरो मुद्दाको अवस्था सर्वोच्च अदालतमा अहिले स्टे अर्डर भएको छ, जस्ताको तस्तै राख्नु भन्ने, र त्यसको असारको मेरो जानकारी अनुसार 5 गते जस्तो लाग्यो, ठ्याक्कै भएन, 1 गतेदेखि 5 गतेभित्र फेरि पेशी हुँदैछ। र त्यहाँ म प्रेम सन्जेल अब आउन पनि सक्दैन, उसँग पैसा पनि छैन, त्यस कारणले त्यहाँ चाहिँ वकिल साथीहरूलाई आएर भिड दिनलाई म यहीँबाट अनुरोध गर्छु। त्यो स्टे अर्डर भएको छ र त्यो स्टे अर्डर चाहिँ भ्याकेन्ट गरी पाऊँ भनेको, त्यो स्टे अर्डर खारेज गरी पाऊँ भनेर सरकार आइ नै हाल्छ। त्यसमा चाहिँ बहस पैरवी गर्दिनँ। मलाई चिन्ने नचिन्ने भ्रष्टाचार विरोधी अभियन्ता सबै वकिल, सबै अधिवक्ता, अभिवक्ता, अभिकर्ता 3 जात हुन्छ उनीहरूको, त्यो तिनै जात सर्वोच्च अदालतमा 1 गतेदेखि 5 गतेसम्म प्रेम सन्जेलको पेशी कहिले छ भनेर आफै आएर बहस गरिदिनु होला। म त्यतातिर त्यतिमा अन्त्य गरेँ। र यहाँ मेरो अफिसमा म अहिले तपाईँ यहीँ हुँदाहुँदै एकजना मिस आउनुहुन्छ, उहाँको नाम तुलसा पोखरेल हो। उहाँलाई सनसाइन बोर्डिङ स्कुल इटहरी 12 खनारले 23 वर्ष पढाउँदाखेरि उहाँलाई 11 लाख रुपियाँ नदिएर अहिले मुद्दा छ, तपाईँ आउनुभयो भने तपाईँ यहाँ हुन्छ। उहाँको खुट्टामा घाउ भएर खुट्टा काटिएको छ अरे, यहाँ आउँदै हुन्छ, तपाईँले भेट्न पनि सक्नुहुन्छ।
ओ यहाँ आउँदै हुनुहुन्छ।
नाम तुलसा पोखरेल, इटहरी 12 खनारको सनसाइन इङ्ग्लिस बोर्डिङ स्कुल, त्यसका प्रिन्सिपल नरेन्द्र कुमार जोशी। उहाँहरूलाई हामीले 8 खेप चिठी पठाइदियौँ, 8 खेप यहाँ ल्याएर वार्ता गराइदियौँ। 23 वर्ष एउटा महिलाले पढाउँदाखेरि, ग्रेजुएट महिलाले पढाउँदाखेरि 11 लाख रुपियाँ नदिएर यस्तो ताण्डव नृत्य छ। म Narendra Kumar Joshi Sunshine English boarding school Khanar Itahari 12लाई यो लेटेस्ट टेलिभिजन मार्फत तपाईँहरूलाई चाहिँ चुनौती दिन चाहन्छु। उहाँको पैसा दिनु होला, नभए अर्को 11 लाख जरिमाना गरिदिन्छु र तपाईँको जाँचको एसएलसीको रिजल्ट रोक्का गर्न आदेश गरिदिन्छु। सावधान।
त्यस्तै गरी विभिन्न मुद्दाहरू छन् होइन, त्यो मुद्दाहरू मात्रै हेऱ्यो भने पनि हामीलाई त एकदमै गाह्रो हुन्छ। हजुर चाहिँ 40 वर्ष बढी भइसकेको छ। अर्को कस्तो के के आउँछन्?
अब तपाईँलाई मजदुरहरूको हिजो एकजना हात काटेर आएका थिए, उहाँको कहाँ कुमभन्दा तलतिरबाट हात काटेको छ। यो चाहिँ यो इटहरीकै हो, त्यो खनारमै पर्छ, त्यो पनि इटहरी 12मै पर्छ। र त्यहाँको एउटा चाहिँ डोरम्याट बनाउने कम्पनी, डोरम्याट भनेको खुट्टा पुछ्ने हो, त्यो प्लास्टिकको हुन्छ, त्यसलाई चाहिँ थोत्रो भएपछि फेरि काट्नुपर्छ आरी लिएर, माने मेसिनको आरा लिएर फेरि अर्को गलाएर फेरि बनाउनुपर्छ। त्यो आरामा घान लाउने भन्छ नि, हाल्दै झिक्दै त गर्नु पर्यो। त्यो हाल्दाखेरि हातमा स्वाट्टै आरी आयो, उहाँको हात कुमबाटै उँधो च्वाट्टै गिरेर गइहाल्यो। अब उहाँको चाहिँ मैले हिजो नै त्यो कोशी अञ्चल अस्पतालमा एउटा बोर्ड हुन्छ, त्यो बोर्डले प्रमाणित गरिदिएपछि ठहरै मऱ्यो भने 7 लाखको बिमा हुन्छ, अनि अरू चाहिँ पर्सेन्टेजमा हुन्छ, त्यो 7 लाखलाई दामाशाही भनेको पर्सेन्टेजको आधारमा दिने भनेर त्यहाँ पठाएको छु। र अरिहन्त मल्टिफाइबर्स भनेको गोल्छा ग्रुपको उद्योग हो, त्यहाँ चाहिँ एकजना रौदी माझी भन्ने मर्नु भएको छ एक्सिडेन्ट भएर, उनको छोरा करण माझीको 7 लाखको बिमाको मुद्दा आएको छ। मैले त्यो पैसा दिने भनेको त्यो पैसा नदिने भनेर उच्च अदालतमा मुद्दा हाल्नुभयो, मैले उच्च अदालतमा प्रोटेस्ट गरिदिएँ, उच्च अदालतले त्यो अर्डर भ्याकेन्ट गरिदियो, उहाँ श्रम अदालतमा उजुर गर्न जानुभएको छ, श्रम अदालतमा म भिडिदिँदैछु। अर्को एकजना राय मर्नु भएको छ, इस्टर्न सुगर मिल, तपाईँहरूले पनि सुन्नुभएको, अमाई बेलामा नेपालकै इने गिनेको चिनी मिल हो। त्यहाँ अर्को एकजना राय मर्नु भएको छ, उहाँको श्रीमती रम्बादेवी राय रुँदै हिँडेर मैले 1-1.5 महिनामा 5औँ ताकेता गरिदिएको अवस्था छ र त्यहाँ पनि पैसा पाएको छैन। र श्रमिकहरूलाई 8,455 रुपियाँ तलब दिनु, 4,995 रुपियाँ भत्ता दिनु, 10% सञ्चय कोष दिनु, 8.33% सामाजिक सुरक्षा कोष दिनु, 1 लाखको उपचार बिमा गर्नु, 7 लाखको सबै प्रकारको दुर्घटना बिमा गरिदिनु भनेको इने गिनेका औँलामा गर्ने बाहेक अरूले गरेको छैन। म त्यो गराउनलाई लागि परेको छु। अब लाग्दा लाग्दै मलाई भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देख्न सक्दिनँ भन्ने प्रधानमन्त्रीले 70 दिनमा सौरा गरेको पनि तितो सत्य छ। उहाँसँगै जेलमा थिएँ, उहाँ जेलमा, म ससुरालीमा होइन भनेर एकचोटि उहाँलाई सम्झाउन पनि चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई।
तपाईँ चाहिँ जेलमा किन?
हामी त्यो बेलाको व्यवस्था विरोधी थियौँ नि त, यस्तो गणतन्त्र प्रजातन्त्र ल्याएपछि बढी बढी फर्सी फल्छ भन्ने थियो नि त हाम्रो दिमागमा।
ए
अहिले तिनै फर्सीले हामीलाई 70 दिनमा सौरा गर्दैछन्। फर्सी त हामीले फलायौँ, भ्रष्टाचार नगर्ने, घुस नखाने भन्नेहरूको 70 दिनमा सौरा हुन्छ भने के सम्माननीय प्रधानमन्त्रीज्यू भ्रष्टाचारी घुसियाहरूलाई तपाईँ संरक्षण दिनुहुन्छ, उहाँहरूको थमौती गर्नुहुन्छ? तपाईँको भनाइ र गराइ मिलेन। तपाईँको यसको स्पष्टीकरण यही लेटेस्ट टिभीमा दिनुहोला, नभए नेपाल टिभीमा दिनुहोला, आफ्नै टिभी छ त्यहाँ दिनुहोला।
तपाईँहरूकै टिभी छँदैछ होइन?
अन्त अरूलाई नै बोलाए पनि आइदिन्छ नि, कान्तिपुर इमेज जो पनि आउँछ नि प्रधानमन्त्री बोल्ने भनेपछि त।
आउँछन्। र अब यस्तै अब अरू चाहिँ हजुरकोमा दिनमा कतिवटा जति यस्तो कुराहरू आउँछ?
तपाईँलाई म अघि 9 बजी आएको होइन, 9 तपाईँ आउनुभन्दा अगाडि नै सेवाग्राही आएका थिए।
ओहो,
म उनको मुद्दा हल गरेर तपाईँलाई तल देखेर तपाईँले 10-12 दिनदेखि मसँग रोएको हिसाब र तपाईँले मलाई फोन गरेको हेर्ने हो भने त्यो उत्पात भएर अनि तल बस्ने मान्छे पक्कै तपाईँ होला भनेर मैले उनको काम नै नसकी तपाईँलाई बोलाएको।
आउनु भएको हो, हजुर।
दिनमा वैदेशिक रोजगारीको ठगीको पराकाष्ठा, there is no word in dictionary to hate the foreign employment scenario of Nepal. Gokarna Bista माननीय मन्त्रीजी, तपाईँका नाममा मान्छेले कति सराप्ता हुन्, कति थुक्ता हुन्। गोकर्ण विष्ट माननीय मन्त्रीजी, तपाईँका नाममा कतिजना यो विदेशमा चिहान खन्न जानेले सराप्ता हुन्, थुक्ता हुन्, सावधान। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, तपाईँ आफ्नै पार्टीको घोषणापत्र अनुसार सर्वहारा वर्गको नेता, सर्वहारा वर्ग भनेको सबभन्दा पहिला मजदुर हो, नेपालमा पनि मजदुरी गर्न नपाएर विदेश जाने हो। एउटा मान्छेले नजाम हुसेन र श्रीमती अनिता बस्नेत हुसेनलाई 36,90,000 नगद ठगेको र जापानमा लगेर अभर पारेर 11,25,000 ठगेको, 48,15,000 बढाइदिएको अवस्था छ। 37 लाख झुम्काका मसिना थारू भाइहरू, लाटा भाइहरू ठगिएको छ, त्यसको 7 लाख तिराएको र 30 लाखको लागि हतकडी समेत लाएर बाँधेर ल्याएको अवस्था छ। 16,10,000मा झापाका ठगिएका छन्, 1.5 करोडमा सुनवर्सी र रङ्गेलीका ठगिएका छन्। वैदेशिक रोजगारीको नाममा नङ्गा नाच भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई लाज हुँदैन भने मात्रै हो, होइन भने 50-77वटा सिडिओ र 77वटा प्रहरी कार्यालयका प्रमुख र 7 प्रदेशका प्रहरी प्रमुख र 7 प्रदेशका चाहिँ प्रमुख सचिवलाई आदेश गर्नुहोस्, जसले वैदेशिक रोजगारीको नाममा चाहिँ मान्छेलाई यस्तो वितीर्ण अवस्था पारेर 48,15,000 एकजनाको ठग्नु भनेको कति हो? तपाईँलाई हिसाब आउँदैन भने म प्रधानमन्त्री कार्यालयको लेखा अधिकृतसँग सोध्नु होला, उनीहरूको स्थिति के भयो होला, घर जग्गा के भयो होला, हार्ट एट्याक भयो भनेर 3 खेप आउँछन्। र यस्ता मान्छेहरूलाई अन the spot कारवाही गर्नु भनेर 77 सिडिओ, 77 एसपी, 7 प्रदेशका प्रहरी प्रमुख र 7 प्रदेशका प्रमुख सचिवलाई आदेश गर्नु होला, लाज हुन्छ भने भन्न चाहन्छु।
र अब यो वैदेशिक रोजगारको कुरामा चाहिँ यो यति धेरै दलालहरू बढेका छन्, अहिले बन्द गर्ने भनेर सरकारले एक खालको कुरा गरे पनि बढेको छ, रोजगारको कुरा पनि गरेका छन् तर कार्यान्वयन भएको छैन।
होइन, विदेशमा काम गर्न जानु अप्ठ्यारो होइन। अब बुद्धि हुने, म जापानमा गए भिजिटिङ प्रोफेसर हुन्थेँ, पढाएर राम्रै ल्याउँथेँ, अरू गए च्यान खनेर ल्याउँछन्, अलि नराम्रो ल्याउलान्, ल्याउन त ल्याउँछन् नि।
ल्याउँछन् रेमिट्यान्स।
तर राजनीतिको खोल ओढेका उहाँहरूका छोले भटुरे भतुवा चतुष्ठी जोगिनी वीर भद्र महाकाली भूत प्रेतले कमिसन खाएर पो बिगार दिनु भएन भनेको त। जाउन् न कोरियामा चिया टिपुन्, जापानमा च्याउ टिपुन्, अरबमा च्यान खनुन्, घर बनाइदिउन्, हाम्रो केही विमति छैन। तर हिजो तपाईँ आउनुभएको भए एकजना मुसलमान हो, तब्रेज रहेछ त्यो ठग्नेको नाम, मलेसिया जान 10,000 रुपियाँ लाग्छ, उहाँले 6,50,000 खाएको छ। त्यो मान्छे त्यो तब्रेज भन्नेलाई हिजो यहीँ मैले फोनमा त्यही सेवाग्राहीकै फोनमा कन्ट्याक्ट गरेर तपाईँलाई मलेसियाको राजदूतावासमा वारेन्ट पुर्जी पठाइदिन्छु, मलेसियन पुलिसले पक्रेर त्यस्तै गौँथली जोडिएको हवाईजहाजमा हालेर काठमाडौँमा झार्छ, त्यहाँबाट पुलिसले पक्रेर यहाँ लिएर आउँछ, 6.5 लाख फिर्ता गर्नुहोस्, त्यो मान्छेलाई बाइज्जत त्यहाँ फिर्ता गर्नुहोस् र त्यसको 50% जरिमाना पनि फिर्ता गर्नुहोस् भनेको छ। माननीय मन्त्री गोकर्ण विष्ट तपाईँलाई लाज हुँदैन, माननीय मन्त्री लालबाबु पण्डित तपाईँलाई लाज हुँदैन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको घोषणापत्र अनुसार सर्वहाराका नेताज्यू, कम्युनिस्ट पार्टीका अध्यक्षज्यू तपाईँलाई लाज शरम घिन छैन? देशमा काम पाइने भने विदेश जाने मान्छेहरूलाई ठगिएका छन्, तिनलाई कारवाही गर्ने भन्नेलाई तपाईँलाई गोकुल बास्कोटा सूचना सञ्चार प्रविधि मन्त्री तथा प्रवक्ताज्यू तपाईँलाई पनि किञ्चित लाज छैन? ती मान्छेको ठगिएको कुरा असुल गर्ने भनेर मैले अस्ति पनि भनेको होइन, काठमाडौँमा मुद्दा हाल्न गएको दिन तपाईँहरूलाई के भएको छ कि ती मान्छे ठगेको कमिसन उहाँ पनि आउँछ भन्नु पर्यो, होइन भने तिनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा ठगेर जति कमाएर ल्याएको छ त्यसको 10 डबल चाहिँ ठगिएका छन्। अहिले तपाईँ आउँदा आउँदै एकजना मान्छे रुँदै आएको थियो होइन, उनको दाजु यहाँको बोर्डिङको प्रिन्सिपल धेरै कमाइ हुन्छ भनेर कुवेत कि कतार पठाइदिए, उहाँलाई चाहिँ बिजुलीको तार बोक्न लाउँछ अरे अनि छिटो हिँडेन भनेर करेन्ट लाउँछ अरे। अब बोर्डिङको प्रिन्सिपल मान्छे उसको फिजिकल एक्सर्साइज गर्ने बानी छैन र उनकी श्रीमतीले यहाँ मुद्दा हालेको छ र यहाँ पठाउने दलाल नारायण कुमार कार्की भन्ने हो, आरपी इन्टरनेसनल इटहरी हो र my job placement भन्ने चाहिँ काठमाडौँको म्यान पावर पठाउने, त्यो my job placement भन्ने म्यान पावर सावधान, नारायण कुमार कार्की आरपी इन्टरनेसनल इटहरी सावधान, तपाईँका लागि के गर्ने भनेर यहाँ जनताहरू सभासदहरू यहाँ चाहिँ ठुलो टोली लिएर आएका छन्। तपाईँहरूलाई भेट्यो भने के गर्छन्, होस गर्नु होला, उहाँहरूको मान्छे ल्याइदिनु होला। र प्रधानमन्त्रीज्यू लाज छैन भने, लालबाबु पण्डितज्यू लाज छैन भने, हाम्रो गोकर्ण विष्टज्यू लाज छैन भने वैदेशिक रोजगारीको ठगीलाई नियन्त्रण गर्नुहोस्। जति कमाएर ल्याएको छ त्यसको 10 डबल चाहिँ यहाँ मान्छे ठगिएका छन्।
यो ठग्ने काम चाहिँ अब सर्वसाधारणहरू नि आफू केही कमाउनका लागि यसो गर्छन् कि अब सरकारबाट सञ्चालित हुन्छन् भन्नु त पापै होला होइन?
होइन, किन नहुनु सरकारमा, किन नहुनु?
सरकारले नै सञ्चालित गर्छ।
सरकारी कर्मचारी घुसिया भुसिया छुसिया जड्या कप्या र द्रव्य पिसाच छन्। वैदेशिक रोजगार विभाग खुलेको कहिले हो? त्यसले आजसम्म के गर्यो? त्यसलाई सोध्नु पर्दैन? हिजो तपाईँलाई थाहा छ नुवाकोटबाट सूक्ष्म अधिकारी देवकोटा वैदेशिक रोजगार विभागले काम गर्दैन भनेर यहाँ आउनु भएको थियो। तपाईँ फेरि भन्नु होला, नुवाकोटबाट काठमाडौँ त कति भन्नु त 150 भाडामा आइन्छ।
नुवाकोटबाट
अनि काठमाडौँबाट हवाईजहाज बुद्ध एयर चढेर आएर हिजै काम गरेर हिजै सकेर मैले मलेसियाको राजदूतलाई उहाँको पहिले अर्को स्वास्नी ल्याएर उहाँ बसेर यिनको यहाँ कन्तबिजोग गरेको छ अरे, मलेसियाको प्रहरी लगाएर पक्रेर ल्याउनु भनेर यहाँ पठाइदिएछ। वैदेशिक रोजगार विभाग बुद्धनगरमा छ कि छैन? उनीहरू के गर्छन्? सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई थाहा छ, लालबाबु पण्डितज्यू बडा बडा गफ मार्नुहुन्छ तपाईँलाई थाहा छ, गोकर्ण विष्ट माननीय मन्त्रीज्यू तपाईँलाई थाहा छ, वैदेशिक रोजगार विभाग काटेर कोही मान्छे बुद्ध एयरको 7 दुना 14,000 तिरेर एउटा अबला पहिले हेला गरेको उता अर्को स्वास्नी लिएर आएर बसेको छ, तिनले के के काम गर्छन् तपाईँले जाँच्नु भएको छ? शरम लाग्ला है कुरी कुरी भन्न चाहन्छु।
वैदेशिक रोजगारले त अब यो सम्बन्धको कुराहरू गर्नु पर्दाखेरि पनि सम्बन्धहरू पनि त मान्छेको बिगारेको छ नि, बिगारेको भन्नाले जो खाडी मुलुक जानुहुन्छ विशेष गरी उहाँहरूले त आफ्नो श्रीमती लान पाउनुहुन्न, त्यस्तो मुद्दाहरू चाहिँ कतिको आउँछ हजुरकोमा?
व्यापक छ नि। अघि अहिले भनेकै कहानी नुवाकोटबाट काठमाडौँ आइदिएर वैदेशिक रोजगार विभागले कुनी कति नम्बर कोठाबाट कति नम्बर कोठा जान मात्रै एक दिनभरि लगाइदिए अरे, र त्यहाँ कोही मान्छे नभेटेर म रुँदै आएकी भनेर आएकी थिइन्।
त्यहाँको मुद्दा पनि हजुरले यहाँ हेर्न मिल्छ?
होइन, नेपाली जनता जहाँ हेरेर मिलिहाल्छ नि, घुसियालाई पो मिल्दैन त।
तपाईँको नेपाल 2 नम्बरमा गए पनि तपाईँको नेपाल, 1 नम्बरमा गए तपाईँको नेपाल, 7 नम्बर गए पनि तपाईँको नेपाल होइन।
गए पनि मेरो नेपाल। हजुर।
जहाँ पाए पर्छ ती दिन्छ त। घुसियाले काम गर्ने भनेर अरू नघुसिया भएको ठाउँमा आउन पाइँदैन भन्ने को त्यो निस्कियोस्, त्यसलाई जनताले ठेगान लाउलान्, घाँटीमा फलाम लाएर हिँड्नु होला।
र अब यो मुद्दाको केसमा चाहिँ उहाँ चाहिँ अब आफ्नो श्रीमानबाट पीडित हुनुभयो, पछिल्लो समय महिलाहरू पनि जाने गरेका छन्, महिलाहरूबाट पीडित पुरुषहरू चाहिँ आउनु भएको छ कि छैन?
छन् उनीहरू चाहिँ अलिक घुमाएर मात्रै आउँछन्, ठाडै आएका छैन, अलि लाज हुँदो रहेछ, लाज हुँदो रहेछ।
त्यो चाहिँ कस्तो केस हुन्छ? हजुर।
अब आउने किन आउने भनेर पहिला फोनमा रुन्छन्, अनि फोनमा रुन्छन्। दुइटैको छ, पुरुष पीडित महिला चाहिँ धेरै छन्, महिला पीडित पुरुष चाहिँ थोरै छन्, छन चाहिँ छन्।
हजुर।
अब सर आएर उजुर हाल्दाखेरि के अप्ठ्यारो हुने हो कि लाज हुने हो कि भने लाज त हुन्न। अब कस्तो छ भने तपाईँले भनिहाल्नु, महिला गए पनि पुरुष लान पाइँदैन, पुरुष गए पनि महिला लान पाइँदैन। अनि घरेलु नोकर जाने प्रविधि छ। घरेलु नोकर, domestic worker, house hold worker भनेको चाहिँ अब खाडीका देशमा जान पाइँदैन। अब जो गएको छ ऊ जति वर्ष लाउर बस्छ बस्छ, आएपछि फर्किन पाइँदैन, केटो होस् केटी होस्। Kuwait, Qatar, Saudi, Oman, UAE, Afghanistan र सिरिया, यति देशमा घरेलु नोकर जान पाइँदैन केटाकेटी। जो उहाँ छ छँदैछ, सकेर आएपछि जान पाइँदैन। अनि उहाँ बसिरहेको छ ऊ चाहिँ 15 वर्ष कमाउन भनेर उहाँ यसको के त श्री भाले हिँड्नुभयो कि श्रीमती हिँड्नुभयो, त्यो दुःखको कुरा हो। त्यसरी नहिँडिदिनु होला भन्नसम्म म चाहन्छु, अरू के भनौँ र। राति 2 बजेर 3 मिनटमा पनि मैले ओमानबाट रुने मान्छेको फोन उठाएको छु।
बाटोमा हिँड्दा अधिकांशले चिन्नुहुन्छ होला, कार्यालय आउँदाखेरि पनि अब तपाईँको अनुहार देखिरहेको होइन, फ्यामिली आफ्नै परिवारको अनुहार जस्तै लाग्छ होला, चिनेर आएर के के भन्नुहुन्छ तपाईँलाई माया गर्ने कि?
कस्तो तपाईँलाई म अस्ति ससुराको मृत्यु भएर ससुराको अलिकति यसो त्यो काजक्रिया सम्बन्धमा एउटा तीर्थस्थलमा गएको थिएँ। त्यो तीर्थस्थल चाहिँ पूर्वाञ्चलको एकदम नामी तीर्थस्थल हो। मास्क लगाएर म पण्डितजीसँग बसेको थिएँ। मास्क बाहिरबाट मान्छेले चिनेर त्यो मास्क खोल त प्रेम सन्देल होस् भनेर त्यहाँ अब हजारौँ तीर्थयात्री आएको ठाउँमा झन्डै म अब उनीहरूको केही छैन माग, मसँग उनीहरूको बच्चा एकछिन बोकिदिनु पर्ने र फोटो खिच्न मान्नुपर्ने र श्रीमान भए श्रीमतीले फोटो खिचेर श्रीमान मसँग बस्ने, श्रीमती भए श्रीमानले फोटो खिचेर श्रीमती मसँग बस्ने, उनीहरूको माग त्यति नै हो। तर त्यो त्यहाँको भिड थाम्न नसकेर म बल्ल बल्ल त्यहाँबाट उम्केर भागेँ। र बसमा तपाईँलाई म गएपछि खलासीले भाडा लिँदैन, जबकि मास्क लगाएको हुन्छु। अनि मैले ड्राइभर लाएर भाडा दिएँ, यो गाडीको मालिक त उयो हजुर, उसले नलिएपछि लिनु हुँदैन भन्छ। किन र बा, पैसा छ त मेरो भनेपछि तपाईँ प्रेम सन्देलो हामीलाई अर्थक नभए पनि यति थाहा छ भन्छन्। टेम्पोमा भाडा लिँदैनन्, गाडीमा भाडा लिँदैनन्, कहीँ देउतामा गएको देउता खाली गरेर मसँग आउँछन्। अब त्योभन्दा ठुलो मेरो लागि त केही नै हुँदैन नि।
तपाईँले बोल्नु मात्रै भएको छैन नि त, व्यवहारमै उतार्नु भएको छ नि त होइन?
40 वर्ष हेर्नुहोस्, 40 वर्षमा मैले तेरो यो काम हुँदै हुँदैन, त घर गएर यो यिनीहरूलाई घुस खुवाउने पैसाले बच्चाको फिस तिर भनेर मैले जसलाई रुवाएर पठाइदिएको छु, त्यो मान्छे 10 वर्षपछि मसँग माफी माग्न आएको छ। आखिर उसको काम त हुँदैन, घुस पनि जान्छ। त्यस कारणले आखिर उसले त मलाई त्यस दिन रिसाए पनि भविष्यमा त उसले मलाई यो मान्छे ठिक रहेछ त भन्छ नि त। त्यस कारणले 40 वर्ष भनेको इने गिने होइन नि।
होइन,
अहिले जसले नेताहरूले हामी 8-10 वर्ष जेल बसेका छौँ भनेर नाक घोक्र्याएको छ। अब 8-10 वर्ष जेल बसेर के गर्नु, अरू 16, 20, 24 वर्ष चाहिँ भ्रष्टाचारीको पदवी पाउनु भएको छ, त्यसले के नाप्छ है? कोही त बौलाएर पनि बसेका छन्, कसैलाई चाहिँ बिर्सिने रोग लागेको छ, कमाएको कालो सम्पत्तिले के पशुपतिमा पुर्दैनन्, पशुपतिमा पुर्दैन, आजसम्म कसैलाई पैसाले डढाएको पनि देखिया छैन।
के नै हुन्छ र? हो देखा।
त्यसकारण तपाईँहरूले त 10, 13, 14 वर्ष जेल बस्यो भनेर नाक जसले घोक्र्याउनु भएको छ त्यो केही पनि हुँदैन, घिरम्लो भयो तपाईँको नाक।
जो सर्वसाधारण एकदमै समस्यामा परिरहनु भएको छ भने कस्ता कस्ता समस्या लिएर चाहिँ प्रेम सन्जेल समक्ष आउन सक्छ?
जस्तै उदाहरणको लागि च्वाट्टै हात काट्यो हेर्नुहोस्, गरिब मान्छे नियुक्ति नदी काममा लाउन पाइँदैन, 10 वर्षदेखि प्राण जुस तथा हुन्छ नि मल्टिनेसनल कम्पनी बङ्गलादेशको, हिजो यहाँ मान्छे आएका छन्, मान्छे ग्रेजुएट छन्, 7 जना यहाँ आएका थिए, 3 वर्षदेखि घरेलु नोकर जस्तो मुखले राखेको छ र हामीलाई आज निकालिदिने अरे केही दिँदैन अरे भनेर हिजो यहाँ आएका थिए। अब मैले भने अब बिए पास गरेका 7-8 जना यत्र तिग्रे मान्छे अब 3 वर्षसम्म घरेलु नोकर बस्यो, अब योभन्दा दुर्भाग्य त केही हुँदैन देशमा, त्यो मैले त्यही बेला माग्नु पर्थ्यो। अब आज निकाल्यो भने आज निवेदन लिएर आउनु, कति पैसा लिन बाँकी छ के छ त्यो हिसाब चाहिँ म तिराउँछु भनेको छु। एउटा गरी खाने गरिबको हात न नियुक्ति छ न केही छ न बिमा छ, च्वाट्टै हात कटो।
हजुर।
अघि भने Tulasa Pokharel Sunshine English Secondary Boarding School Khanar 12 Itahari उपमहानगरपालिका वडा नम्बर 12 प्रिन्सिपल नरेन्द्र कुमार जोशी, तुलसा पोखरेलको खुट्टा काट्नुपर्ने भयो, तपाईँले 23 वर्ष पढाएको 11,28,000, 23 वर्ष पढाएको 11,28,000 भनेको त केही पनि होइन नि, त्यो पनि नदिने र त्यो नदिनलाई प्याप्सन एन प्याप्सन त्यसका नेता राजनीतिक खोल ओढेका यहाँ 9 जना आएका, तिनले यहाँ रुँदै भनेको छैन म एउटा अबलासित बाँध्नलाई प्याप्सन एन प्याप्सन ट्यान प्याप्सन प्रिन्सिपल विद्यालय व्यवस्थापन समितिका अध्यक्ष किन आएका भनेर यहाँ रोकी थिएन।
के हुने
यस्तो विदीर्ण अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई लाज हुँदैन भने तुलसा पोखरेलको खुट्टो पनि काट्नु पर्यो। Sunshine English secondary boarding school Itahari उपमहानगरपालिका वडा नम्बर 12 खनार, प्रिन्सिपल नरेन्द्र कुमार जोशी, यस्ताको मुद्दा म हेरेर बसेको छु र मैले 5-7 चोटि चिठी लेखिसकेँ। अब उसको एसएलसी परीक्षाको रिजल्ट रोक्दैछु, त्यो रोकिदिनु होला उता। शिक्षा मन्त्री चाहिँ हाम्रो गिरिराजमणि पोखरेल हो, उहाँ मेरो छिमेकी पनि हो यहाँ विराटनगर, महोत्तरीमा उठे पनि घर विराटनगर हो। गिरिराजमणि पोखरेलजी मन्त्रीजी, त्यो Sunshine English secondary boarding school Itahari महानगरपालिका वडा नम्बर 12 खनार सुनसरी, खुट्टो काटिएको तुलसा पोखरेलको 23 वर्ष पढाएको 11 लाख पैसा नदिनेको एसईको रिजल्ट रोक्नु होला। अब एकछिनपछि यो इन्टरभ्यू सकिएपछि पत्र पठाउँदैछु। देशमा लाज भयो, शरम भयो, घिन भयो, हामीलाई मान्छेले बाटोमा थुक्लान्, सावधान मन्त्रीज्यू।
अब यो समग्र यो भ्रष्टाचारीको यो देश विकासको सावधान त के त, कसरी चाहिँ अघि बढ्ने त?
अब त भ्रष्टाचारीलाई अन the spot कारवाही गर्ने हो एउटा त हो।
एउटा चाहिँ त्यो भयो। अब देश विकास अनि
अर्को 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 तपाईँ राजनीतिले भ्रष्टाचार छोड्नु पर्यो, नभए जनताले राजनीति छोडाउँछन्। दोस्रो, तेस्रो, संवैधानिक अङ्गका न्यायाधीश नियुक्तिमा भान्जा भान्जी, भागबन्डा, घुसिया भुसिया छुसिया जड्या कप्ट्या द्रव्य पिसाच भान्जी भतिजी आमा सालापट्टिका 7 पुस्ता भिनाजुपट्टिका 9 पुस्ता हाल्नु भएन। तेस्रो। चौथो, भ्रष्टाचार विरुद्ध काम गर्ने संस्थाहरूले काम गरेको भए पनि त आज यो दिन देख्नु पर्थेन नि।
थिएन नि।
डरले त्यत्रो चाहिँ डराउनेले किन त्यो पदमा जागिर खानु पर्यो भन्नु त छोड्नु पर्यो नि। महात्मा गान्धी जो डरा हो मरा, छोड्नुहोस् त्यो पद। यति काम गर्ने हो, यति काम गर्यो भने देश उँभो लाग्छ, होइन भने भ्रष्टाचारी नेता र कर्मचारीलाई जनताले अन the spot कारवाही गर्छन्। त्यो दिन टाढा छैन, त्यस दिन चाहिँ मलाई चाहिँ हेर्न हुँदैन होला, म कतै गुफावास बस्छु होला।
आफूलाई कति भाग्यमानी ठान्नुहुन्छ?
मलाई बहुत भाग्यमानी ठान्छु, जुन त्यो तीर्थ लाखौँ मान्छे भगवान्को तीर्थस्थलमा गएका ठाउँमा श्राद्ध गर्ने एउटा बाहुन लिएर बसेको ठाउँमा त्यो पनि मास्क लगाएर, पण्डितले दुई खेप मास्क खोल मास्क खोल लगाएर श्राद्ध गर्नु हुँदैन भनेको पण्डित अहिले मेरै श्राद्ध हुन्छ यहाँ, चुप लाग्यो भनेर मास्क खोलेर त्यो देउता छोडेर मलाई हेर्न मान्छे आउँछन् भने त्योभन्दा ठुलो मैले कमाउनु केही पनि छैन। मैले अब कमाउनु पनि पर्दैन, मैले जे कमाएछु कमाइसकेको छु, मलाई त्यसमा ठुलो गौरव छ।
यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई, योजना बहिनीलाई, उहाँ साथीलाई र लेटेस्ट टिभीलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु, मेरो कुरा 3 करोड नेपाली जनतासम्म राखिदिनु भयो, धन्यवाद, नमस्कार।
धन्यवाद सर।